साउन 20 गते रिपोर्टिङको सिलसिलामा चितवन पुगेका माउन्टेन टेलिभिजनका क्रियाशील पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय मृत्युको अहिले प्रहरी अनुसन्धान भइरहेको छ। 1.5 महिनादेखि माउन्टेन टेलिभिजनमा कार्यरत पुडासैनी मिसन न्युज कार्यक्रममा खोजमूलक रिपोर्टिङ गर्दै आएका थिए। नुवाकोटको बेलकोटगढी वडा नम्बर 2 मा स्थायी घर भएका पत्रकार शालिग्राम पुडासैनी एक निडर र क्रियाशील पत्रकार हुन्। उनले वैदेशिक रोजगारीको नाममा भएको ठगी, विदेशमा अल्पत्र परेकाको उद्धार, यातायात व्यवसायबीच कायम सिन्डिकेट, गैर सरकारी संस्थामा हुने भ्रष्टाचार जस्ता विषयलाई सप्रमाण उठाउँदै आएका थिए। तिनै पत्रकार पुडासैनी चुकुल लगाएको कोठाभित्र खाटमा एउटा खुट्टा टेकेको, पंखामा झुन्डिएको, झ्याल खुला भएको कोठामा मृत भेटिए। पत्रकारले लगेको क्यामेरा र डायरी घटनास्थलमा भेटिएको छैन। यसरी घटना रहस्यमय देखिएको छ। अपराधशास्त्री र प्रहरीको सिंगो टोली अहिले घटनास्थलको अनुसन्धानमा जुटिरहेका छन्। फोटो फिचरको आधारमा मात्र यसै भन्न नसकिने अपराधशास्त्री माधव आचार्य बताउनुहुन्छ।
सिधै यसमा यस्तै होला भनेर तुरुन्तै विचार बनाइहाल्नलाई गाह्रो पर्दछ, त्यो सायद त्यति युक्तिसङ्गत नहोला। तैपनि एउटा सामान्य एउटा विचार के दिन सकिन्छ भनेदेखि, अवधारणा दिन सकिन्छ भनेदेखि यो टेक्निकल विषयवस्तु, मेडिकल साइन्सको विषयवस्तु भएको कारणले गर्दाखेरिमा त्यो विषयको सन्दर्भमा विशेषज्ञबाट त्यसको पोस्टमोर्टम हुन्छ। प्रहरीबाट इन्भेस्टिगेसन हुँदाखेरिमा प्रहरीले त्यो कुन परिस्थितिमा त्यो घटना घट्यो भनेर प्रहरीले घटनास्थल प्रकृति मुचुल्का बनाउँछ। त्यहाँ कोठाभित्र बन्द कोठा भएको कारणले गर्दा कोही व्यक्ति कोठाभित्र अर्को व्यक्ति पनि रहेछ भनेदेखि त्यहाँसँग जोडिएको त्यो झ्यालको नै खुला भएको हुन सक्ने स्थिति हुन्छ, त्यो व्यक्ति भाग्नु पर्यो। त्यस हिसाबबाट यदि त्यस्तो छैन भनेदेखि त्यही व्यक्ति विशेषले नै ढोका बन्द गरेर त्यो घटना घटाएको हुन सक्ने हुन्छ। त्यसैले गर्दाखेरिमा यो टेक्निकल चाहिँ विषयवस्तु चाहिँ शरीरको चाहिँ उसमा चाहिँ शरीरको आत्महत्या गर्ने स्थितिमा कुन कुन सिम्टम्स र आधार शरीरको त्यो मृत शरीरको अवस्था हेर्दाखेरिमा आत्महत्याको स्वरूप जस्तो देखिन्छ भन्ने कुरा चाहिँ फोरेन्सिक विशेषज्ञले चाहिँ निर्णय गर्न सक्ने, उनीहरूले कारणसहित आधारसहितको व्यक्त गर्न सक्ने भावनाले त्यो रिपोर्ट नआउन्जेललाई यस विषयवस्तुमा हामीले पर्खेर हेर्नुपर्छ भन्ने जस्तो लाग्छ।
पुडासैनी दिउँसो 3:30 बजे चितवनको बस पार्क स्थित कंगारू होटलको 202 नम्बरमा बसेका थिए। खाना खान बोलाउन होटलका कर्मचारी पुग्दा पुडासैनीले ढोका खोलेनन्। आफैले खाना अर्डर गरेको लामो समयसम्म पनि खाना खान नआएको र ढोका पनि नखोलेको होटल सञ्चालकको भनाइ बाहिर आएको छ। होटल सञ्चालकै आग्रहमा प्रहरीलाई खबर गरी चुक्कुल लगाएको ढोका खोलेर हेर्दा पत्रकार पुडासैनी पंखामा झुन्डिएको अवस्थामा फेला परेका हुन्। नेपालको इतिहासमा पत्रकारको यस्तो रहस्यमय मृत्यु पहिलो घटना हो। यस्तो घटना भएको प्रहरी कार्यालयमा अहिलेसम्म कुनै रेकर्ड नै छैन।
एक आर्थिक वर्षलाई मात्रै हेऱ्यो भने त्यस्तो किसिमको अहिले खोजपूर्ण अनुसन्धान गर्ने अथवादेखि कुनै मिसन पत्रकारितामा लागेर कुनै विषयवस्तु उजागर गर्ने हिसाबले काम गर्ने जो पत्रकार हुनुहुन्छ उहाँहरूलाई त्यस्तो थ्रेट भएर गर्न नसकेको अथवा जीव ज्यानकै सुरक्षामा खतरा भएको भन्ने कुरा हामी कहीँबाट पाउँदैनौँ, त्यो देखिँदैन। त्यसैले आजसम्म जति पनि घटनाहरू भएका छन् त्यो घटनाको कुनै कुनै घटनामा केही पत्रकारहरू पनि परेका हुनसक्छ, तर त्यो घटनाको परिस्थिति, त्यो घटनाको कारणहरू छुट्टै छन्।
पत्रकार र पत्रकारितालाई राज्यको चौथो अङ्गको रूपमा लिइन्छ। समाजमा भएका विकृति विसङ्गतिको भण्डाफोर गर्दै जनतालाई सत्य तथ्य समाचार सम्प्रेषण गर्ने माध्यम पत्रकारिता हो। निष्पक्ष पत्रकारिताले नै समाज र देशमा सुशासन कायम गर्ने विश्वास गरिन्छ। त्यही पत्रकारिताको माध्यमबाट समाजमा परिवर्तन ल्याउन र असत्यको भण्डाफोर गर्न लागेका एक निडर र सशक्त पत्रकारको रहस्यमय मृत्युले सारा पत्रकार जगतलाई त्रसित बनाएको छ। पछिल्लो समय नेपालमा राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण बढिरहेको बेला पत्रकार पुडासैनीको रहस्यमय मृत्यु घटनाको अनुसन्धान नतिजा कस्तो आउला, सिंगो संचार जगत र पीडितका परिवार अहिले सशङ्कित छन्। क्यामेरामा गोविन्द गिरीका साथ पुष्पा पोखरेल, काठमाडौँ।